पोखराको प्रमुख पर्यटकीय क्षेत्र लेकसाइडमा शनिबारदेखि सडक महोत्सवको 26औं संस्करण सुरु भएको छ। सडकमै खाऊ, सडकमै रमाऊ, सडकमै नाचौँ भन्ने मूल नाराका साथ Pokhara Restaurant and Bar Association of Nepal RABAN पोखराको आयोजनामा भएको महोत्सवको नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुभएको हो। त्यसअघि खहरे चोकदेखि कोमागार्ने पार्कसम्म सांस्कृतिक झाँकीसहित र्याली आयोजना गरिएको थियो, जसमा विभिन्न जात जाति 60 बढी आमा समूह, पर्यटन सम्बद्ध विभिन्न सङ्घ संस्था लगायतको उपस्थितिमा झाँकीसहित र्यालीमा सहभागिता रहेका थिए, जसमा मिस तामाङ पोखरा 2025 का पार्टिसिपेट लगायत बैदाम तामाङ सेवा समाजका ताम्बाहरूको उपस्थित रहेका थिए। यस र्यालीमा छिमेकी जिल्लाका प्रचलित नाचहरूले दर्शकको ध्यान खिचेको थियो। सडकमै खाऊ, सडकमै रमाऊ, सडकमै नाचौँ भन्ने मूल नाराका साथ सुरु भएको महोत्सव लोप उन्मुख कला संस्कृति तथा जात जाति मौलिक तथा रैथाने खाना एउटै थलोमा ल्याएर प्रवर्धन गर्ने माध्यम बनेको महोत्सव संयोजकले बताउनुभयो। साथै कृषि तथा हस्तकलालाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ पोखरा सेरोफेरो तथा देशका विभिन्न स्थानमा उत्पादित कृषि उपज तथा सामग्रीलाई बजारीकरण गर्नका लागि निशुल्क स्टलको व्यवस्था गरिएको आयोजकले जनाइएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि मन्त्री पृथ्वी सुब्बा गुरुङले पोखराको पर्यटन क्षेत्रको विकासका लागि मिलेर अघि बढ्नुपर्ने सुझाव दिनुभयो। अहिले नै बेलुन फेस्टिभल चलिरहेको छ, ड्रागन बोट हुँदैछ अनि सडक महोत्सव भइहाल्यो। यसरी तीनवटै महोत्सव एकैपटक किन गरेको भन्ने प्रश्न गर्नुभएको थियो। फरक फरक मितिमा गरेका भए तिनै पटक पर्यटक आउने, त्यति पटक नै व्यवसाय बढ्थ्यो। त्यही भएर पर्यटन प्रवर्धन हुने काम मिलेर गर्नु पर्यो, उहाँले भन्नुभयो। पर्यटनको विकासका लागि पोखरा एक छ भन्ने सन्देश दिन जरुरी रहेको पनि बताउनुभयो।